जहाँ शिक्षा, स्वास्थ्य, आवासको ग्यारेन्टी गरिन्छ, निःशुल्क रूपले उपलब्ध गराइन्छ, त्यो समाजवाद हुन्छ। तर हामीले बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद भनेर संविधानमा लेख्यौँ। त्यो हेर्नेले 10 वर्षसम्म तिमीहरूले के गर्यौ भनेर हेर्दा देखेनन् र विद्रोह भयो। क्रान्तिकारी कम्युनिस्ट पार्टी परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने समाहित हुनुको निम्ति आउनुभएका सम्पूर्ण कमरेडहरू म हार्दिक धन्यवाद, सबैलाई सलाम गर्न चाहन्छु। हामीले सही बाटो पक्रेका छौँ। सही बाटोबाट हिँड्यौँ भने हामी सफल हुन्छौँ। त्यस भएर मैले धेरै लामो समय लिन हुँदैन। मेरो तर्फबाट यहाँहरू सबलाई आज पार्टीमा समाहित हुनुभएका सबलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब यही पार्टी हो जसले अब नेपाली जनतालाई मुक्त गर्नेछ र समृद्ध पनि गर्नेछ। जेनजी आन्दोलन सुरु भयो। जेनजी आन्दोलन हत्या, हिंसा, लुटपाट यो सबै त्यसमा संलग्न भयो। त्यो सबै के कारणले भयो भने हामीले संविधान बनायौँ। संविधानमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको समाजवाद भनेर चाहिँ भनेको छ। समाजवाद भनेको 18 वर्ष पुगेका सबैले काम गर्न पाउने, देशभित्रै भोको नाङ्गो कोही पनि बस्न नपाउने, सबैले पढ्न पाउने, सबैले काम गर्न पाउने रोजगारीमूलक कामलाई समाजवाद भनेर भनिन्छ। जहाँ शिक्षा, स्वास्थ्य, आवासको ग्यारेन्टी गरिन्छ, निःशुल्क रूपले उपलब्ध गराइन्छ, त्यो समाजवाद हुन्छ। तर हामीले बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद भनेर संविधानमा लेख्यौँ। त्यो हेर्नेले 10 वर्षसम्म तिमीहरूले के गर्यौ भनेर हेर्दा देखेनन् र विद्रोह भयो। अब यो विद्रोहलाई पनि शान्ति दिन सक्ने क्षमता सहित हाम्रो पार्टी विकसित भइरहेको छ। हाम्रो पार्टीले यही फागुन 21 गते हुने निर्वाचनमा बहुमत हासिल गर्छ। बहुमत हासिल गर्दा साथ हामीले समाजवादको आधार कसरी सिर्जना हुन्छ त्यो हामीले गरेर देखाइदिनेछौँ। र कुनै पनि व्यक्ति काम गर्न नपाउने गरी बेरोजगार भएर बस्न पर्ने स्थिति सदाको निम्ति समाप्त हुनेछ। सभ्यता र समृद्धि हामीले विकसित गरेर देखाइदिनेछौँ र त्यो ठाउँमा हामी जानको निम्ति तयार भएका छौँ। प्रत्येकले विकसित गरिरहेको छ। हाम्रो पार्टी महासागर बन्दैछ र अहिले साना साना नदीहरूबाट बग्दै बग्दै आएको यो पार्टी अब महासागरमा परिणत भएको छ। महासागर बनेको व्यक्तिहरूको, बुझेका व्यक्तिहरू, पढेका व्यक्तिहरू र अनुभव प्राप्त व्यक्तिहरूको यो पार्टी त्यत्तिकै समाप्त हुँदैन। यो पार्टीले एउटा ठुलो जिम्मेवारी पुरा गर्नुपर्ने छ। त्यो जिम्मेवारी पुरा गर्नको निम्ति हामी यहाँ जम्मा भएका हौँ र पार्टी प्रवेश, पार्टीमा समाहित त्यसै हुँदैन, एउटा सङ्कल्पको साथ चाहिँ भएको हुन्छ। त्यो सङ्कल्प हामीले पुरा गरेर छोड्नेछौँ। तपाईँहरूले कसैले पनि आज हाम्रो पार्टीमा समाहित हुनको निम्ति आउनुभएको छ, तपाईँहरूले खुसी खुसीकन आफ्नो जीवन बिताउनु हुनेछ। र अब त्यो समृद्धिको बाटो हामीले खोजेका छौँ, त्यो खोलेका छौँ। त्यो समृद्धिको बाटोमा हामी हिँडौँ, हातेमालो गर्दै अगाडि बढौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्दै मैले यो छोटो शब्द मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। भन्नु त धेरै थियो, फेरि पछि भेट हुँदाखेरि गरौँला।